Hello guys, welcome back again. So finally new भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। म रहेको छु तपाईँहरूको आफ्नै साथी निगम। सो सबैजनालाई गुड मर्निङ, शुभ प्रभात। र आजको भ्लग चाहिँ केही लोकल भिजिट रहनेछ, सो केही यात्राहरू रहनेछ। र बहिनी र मेरो कान्छी बहिनी र दुईवटा भान्जाहरू छन्। सो भान्जाहरूसँग इन्ट्रोडक्सन गराउनेछु। सो हामी बहिनीलाई भेट्न जाँदैछौँ। सो ओके, अहिले घरमा छु, अब एकछिनमा हामी निस्कनेछौँ। Hello guys, welcome back. So हामी चाहिँ आज पनि डुम्रीतिर जाँदैछौँ। सो आमा, म अनि मेरो कान्छी बहिनी नानी अनि भान्जाहरू पनि आउँछन् होला। सो भान्जाहरूसँग भेट नभएको पनि थुप्रै भयो, कान्छो भान्जालाईसँग त झन् भेट भएकै थिएन। सो त्यो भएर जेठो ठुलो चाहिँ बाबुलाई बरु पहिला पनि भेटेको हो, कान्छो बाबुलाई चाहिँ जन्मेदेखि अहिलेसम्म भेटेको पनि छैन, देखेको पनि छैन। आज चाहिँ हाम्रो मामा भान्जाको धेरै वर्षपछि भेट हुनेछ र बहिनीसँग पनि धेरै समयपछि भेट हुनेछ। सो आमा एकछिनमा आउनुहुन्छ, उताबाट निस्कनुहुन्छ। म चाहिँ अहिले निस्किसकेको छु। नानीलाई अलिकति कोसेली छ, तरकारी सरकारी झोलामा। घरबाट जान्छु, त्यहाँ गाडी पायो भने गाडी, नत्र पैदल जानेछौँ। सो ओके, अहिले चाहिँ हामी चाहिँ बरादी बजार अर्थात् Pokhara Kathmandu highway main highway नजिकै आइसकेका छौँ। ठ्याक्कै यो हाइवेबाट मेरो घर भएको ठाउँ चाहिँ 2 किलोमिटर जति छ। सो धेरै टाढा त होइन, भए पनि अलिकति गाउँ जाने बाटोहरू उकालोमा यस्तो रोडहरू टर्निङ टर्निङ परेको हुन्छ नि त, त्यो भएर अलिकति लामो हुने हो। पुरानो सर्टकट ठाडो बाटो सिधा बाटोहरू प्रायः जस्तो कोही मान्छे नै हिँड्दैन, अनि रोडै हिँडिन्छ। अनि त्यो भएको कारणले नै अलिकति टाइम लाग्छ होइन। पुरानो बाटो साँच्चीकै पुरानो भइसकेको छ। अहिले हामी काठमाडौँ पोखरा हाइवे पृथ्वीराज मार्ग बरादी भन्ने ठाउँ आइसकेका छौँ। यो बरादी बजार हो, अहिलेको नयाँ रोड भन्छ यसलाई, किनकि हाम्रो गाउँ जाने रोड बनेदेखि नै यसलाई चाहिँ ठाउँको नामै नयाँ रोड, कहाँ झर्ने नयाँ रोड, कहाँ हो नयाँ रोडमा हो, यस्तो भन्ने चलन छ। सो अब हामी नयाँ रोडमा पुग्छौँ। त्यहाँबाट चाहिँ अब उता नानी गाडी चढेर हिँडिसकेको छ खैरेनीबाट, नानी र दुईवटा भान्जाहरू। सो मेरो कान्छी बहिनी र दुईवटा भान्जाहरू खैरेनीबाट आउँछन् र हामी चाहिँ यहाँ नयाँ रोडबाट चाहिँ गाडी चढ्नेछौँ र त्यहाँबाट हाम्रो यात्रा रहनेछ डुम्रेको। र डुम्रेको केही बाटोको दृश्यहरू, फर्कदाको हरेक कुराहरू, सबै कुराहरूलाई चाहिँ म क्याप्चर गर्नेछु छोटो छोटो रूपमा भए पनि। सो च्यानलमा नयाँ हुन्छ भने please subscribe my channel Unique TV होइन। सो पहिलाको मेरो च्यानल थियो कति 2-3K subscribe भएको थियो, त्यो च्यानल चाहिँ अब सधैँको लागि चाहिँ गयो। यो मेरो हेर्दा सेमै छ, युनिक टिभी थियो नाम, त्यसमा पनि यसमा पनि युनिक टिभी नै छ। सो हेर्दा सेम भए पनि यो च्यानल चाहिँ डिफ्रेन्ट हो, किनकि सब्सक्राइब लाइकहरू भिडियोहरू कम छ होइन। त्यसमा धेरै भिडियो थियो मेरो, अब त्यो गयो गयो, गएको चिजलाई के होइन सम्झिराख्नु। त्यो सबैजनाले होइन सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मिठो मिठो। ओके होइन, हामी फेरि भेट्नेछौँ। सो गाइज, बरादीमा भेट भइसकेपछि अहिले बहिनी अनि अहिले दुईवटा भान्जा, जेठो भान्जाको नाम वरुण होइन, सो कान्छो भान्जाको नाम चाहिँ अरुण, अरुण र वरुण होइन त। अहिले हामी डुम्रे बजारमा छौँ। अहिले यो डुम्रे बजारको हामी चुदी जाने, विशेषर जाने, विशेषर चोकमा छौँ। सो यहाँ लोकल गाडीहरू विभिन्न ठाउँमा जाने लोकल गाडीहरू लाग्छ। तिम्रो नाम के हो भनिदेऊ? हेलो अरुण बाबु, तिम्रो नाम के हो? के हो तिम्रो नाम भन? What is your name? अहिले हामी अरुण मेरो काँधमाथि, अरुण त मभन्दा पनि ठुलो भएछ त।
अरुण मामाको काँधमाथि बसेर, अरुण त मामाभन्दा नि अग्लो, दाईभन्दा नि अग्लो है, वरुणभन्दा नि अग्लो। ए छ कति हाई कति आमा त मेरो सानो भुन्तुरे भान्जा फर्स्ट टाइम भेटेको। सुतेछ नि त भान्जा। हेलो भान्जा, ओ कान्छो भान्जा, नुनु हो, नुनु हानेछ। Guys, welcome back again. So finally अहिले म चाहिँ बरादी बजार आइसकेको छु, हाम्रो नयाँ रोड, न्यु रोड होइन। सो बरादीको न्यु रोड पृथ्वीराज मार्गसँग जोडिएको हाम्रो गाउँ जाने रोड। सो आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने subscribe my channel Unique TV. So अब हामी यहाँबाट घरतिर जानेछौँ र घर गएर चाहिँ आजको भ्लग चाहिँ एन्डिङ हुनेछ। सो हामी चाहिँ अहिले अब गाउँ जाने गाडी पाएनौँ यतिखेर। सो गाडी आयो भने बिचमा चढेर जानेछौँ र चाहिँ अब चाहिँ बिस्तारै आमा छोरा घरतिर उकालो लाग्दैछौँ। जे होस् आज धेरै पछि, धेरै वर्ष, लगभग बहिनीसँग नभेटेको 7-8 वर्ष भयो। अब कान्छो भान्जा त झन् अब मैले देखेको पनि थिइनँ र जेठो भान्जासँग पनि धेरै वर्षपछि भेट भयो, खुसी लाग्यो मेरो बहिनी अनि भान्जाहरूसँग भेट्न पाउँदाखेरि धेरै वर्षपछि। त्यही नै हो। सो एउटा कुरा देखाउन मन लाग्यो, यो चाहिँ ऐसिलो भन्छ गाइजलाई होइन। सो अब सिजन सुरु भयो ऐसिलोको। यो ऐसिलोको चाहिँ खाने माल हुन्छ क्या, खाने माल यहाँ हुन्छ, यस्तो यस्तो हुन्छ होइन, यस्तो यस्तो फल्या हुन्छ, यस्तो यस्तो सुन जस्तो। यो चाहिँ माल हो, यो चाहिँ खाने हो। वाउ, आहा, मुखबाट पानी निस्किरा। ऐसेलु यस्तो हुन्छ। अब यसो ऐसेलुको सिजन भयो, अब टन्नै पाउँछ ऐसेलु यतातिर। घर पोट भइराखेको छ होइन। सो भर्खर आएर खानासाना खाएको, ब्लग होइन एन्डिङ गर्ने बिर्सिरहेको। So thank you for watching and subscribe my channel Unique TV भन्दै आजको यो सर्ट ब्लगबाट म निगम पनि बिदा हुने अनुमति चाहन्छु। सो हाम्रो भेट अर्को ब्लगमा अर्को भिडियोमा पक्कै पनि हुनेछ। त्यतिन्जेलसम्मको लागि होइन मलाई पनि बिदा दिनुहोस्। Thank you for watching and subscribe my channel Unique TV. Thank you, thank you so much.